निकै दुःखदायक न्युज आयो नि अमेरिकाबाट, जुन एउटा उदाहरणीय जोडी यो ब्रह्माण्डमा नि एउटा मायाको परिभाषा सिकाउने जोडी थियो विनोद र सृजनाको।
हजुर हजुर।
विनोदले संसार छोडे, कसरी लिनुभएको छ?
उहाँको आत्माले शान्ति पाओस् र एकदम उहाँलाई सृजनाजीलाई चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस्। जन्मेसी मर्नै पर्छ नानी, यसलाई अन्यथा लिनु भएन। यो हामी नाटक देखाउन आएको हो, कर्म, यो कर्म गर्नुभयो। तपाईँ त यो एउटा यस्तो भन् कि तपाईँ त मायाको एउटा परिभाषामा तपाईँको नाम आउने भयो। र अर्को कुरा तपाईँ मुना मदन भनेर जुन तपाईँहरूले जोडीको ट्याग पाउनु भएको थियो, सबभन्दा पहिला मैले तपाईँहरूलाई मुना मदनको जोडी दिएको थिएँ। तपाईँले गरेको निस्वार्थ भावनाको माया प्रेम, कुनै पनि स्वार्थ थिएन, आफ्नो श्रीमानलाई त्यति माया प्रेम गरी यो उमेरकी केटी, भर्खरकी केटीले यतिसम्म बिरामी भएको श्रीमानलाई, बेडमा छटपटाइरहेको श्रीमानलाई यतिसम्म केयर गर्ने, यति माया गर्ने, तपाईँ त धन्य हुनुहुँदो रहेछ। तपाईँ जस्तै छोरी हरेक नेपालीले बुहारी बनाउन पाउन्, यो तपाईँको लागि चाहिँ यो एउटा आमाको आशीर्वाद।
जस्तो अब एउटा छोरी एउटा धरती हुन् होइन, एउटा नारी हुन्, अब लक्ष्मी हुन् होइन भनिन्छ।
हजुर हजुर हजुर,
सृजना सुवेदीजी अब साँच्चै त एउटा जीवित देवी नै भएर देखाइन् होइन।
एकदम नै। उनी त लक्ष्मी पनि रहेछन्, सरस्वती पनि रहेछन् र देवी पनि रहेछन्। किनभने उनले कुनै पनि प्रभाव नगरिकन आफ्नो श्रीमानभन्दा संसारमा कोही रहेछ भनेर अहोरात्र नघिन। अब यहाँ उहाँकै आफन्तले फेरि यति फन्डाबाजी पनि मचाइदिएका छन् कि भिडियो बनाउँदामा माया गरेर चुप पारेर चापी गरेर बिरामी लोग्नेको कपाल काटे जस्तो हुन्छ र भन्ने त्यस्ता कुराहरू पनि आए। यो चाहिँ एउटा दुश्मन भनेकै आफन्तै हुन्छ नानी, यसमा हेरेसमेन्ट नहुनु, यसमा अन्यथा नलिनु। दुश्मन भने आफ्नै परिवारले हो, तपाईँलाई नचिने मान्छेले त दुश्मनै गर्छ। तपाईँको माया प्रेममा यहाँ संसारभरि उदाहरणीय बनाएको छ, तर आफ्नै मान्छेले तपाईँहरूको खुट्टा तान्छन्। यस्ता खुट्टालाई चाहिँ लात हान्नुपर्छ, जुन तपाईँले मायाले लात हान्नुभयो, जति विनोदको स्याहार सम्भार गर्नुभयो।
जस्तो आफन्तले नै विरोध गरे होइन, कपाल काटेर मिडिया स्टन्ट भन्दै गर्दा, जब कि अब विनोद क्यान्सरको लास्ट स्टेजमा लडिरहेको थिए, ब्रेन क्यान्सरले, क्यान्सरको अब किमोथेरापीले गर्दा त उनको कपाल झरेर एउटा भाव बिउला आफ्नो जुन भिडियो फोटो हेऱ्यो भने नि झन् पीडामा जालान् भनेर उनले त साहस हिम्मत गरेकी थिए नि, त्यो कपाल काटेर उस्तै देखाउन खोजेकी थिइन् होइन,
हजुर, भन्दै गर्दा हजुर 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 एकदम नै तिम्रो कपाल नभएर के त मेरो पनि हुँदैन ल हेर भनेर काट्नु त्यो है, तिमी र म माया बराबर छ हाम्रो, हेर म पनि कपाल काटेर बस्छु, मलाई पनि त्यो लामो कपाल बनाउनु छैन, मलाई पनि गाह्रो भइरहेछ भने उनले कपाल काटिनु, उनलाई खुसी बनाउनु हो नि त।
बराबरी हौँ उस्तै छौँ भनेर एउटा।
आफ्नो खुसी मारेर उनले विनोदलाई विवेकलाई खुसी बनाउनलाई यतिसम्म गर्ने यस्ता कुरालाई नि स्टनबाजी भनेर लगाइदिए। आफन्त भनाउँदाले नमर्दा काम लाग्दा रहेछन्, आफन्त बनाउँदा नपढ्दा काम लाग्दा रहेछन् त। खालि अर्काको खुट्टा तान्ने, त्यति नगरी खाएको नपच्ने, यस्तो बेला पनि यस्ता यस्ता कुरा निकाले देखेर चाहिँ साह्रै चित्त दुख्यो। तर उहाँको माया प्रेम चाहिँ है अमर रहन्छ। उनले चाहिँ यो जति विवेकजीलाई माया गर्नु भएको छ नि, यो 7 जन्मसम्मको सत्कर्म हो उनलाई। उनलाई जहाँ गए पनि उनको सत्कर्म यथावत रहनेछ।
उनले गरेको त्यो बिरामीको स्याहार सुसार, हिम्मत, साहस, एउटा बाँच्नुपर्छ भनेर सिकाएको प्रेरणा एउटा त्यो भिडियोले स्पष्ट जनाउँदा जनाउँदै पनि यस्तो लाग्थ्यो बरु सिर्जना मरेर विवेकलाई बचाउन चाहन्थिन्, तर बचाउन सकिनन्, दुर्भाग्य भयो अब।
एकदम हजुर, यो विडम्बना हो। किनभने यो भगवान्ले लेखेर आएको, कर्ममा लेखेर आएको, काहीँ गएर नि मेटिँदैन। सम्बन्ध भन्ने चिज नि माथिबाट लेखेर आएको हुन्छ, उहाँले भोग्न त्यति रहेछ। त्यति भोगाइको क्रममा पनि त्यो बहिनीले, त्यो सानी बच्चीले उहाँले स्याहार सम्भार गरेको, अहिले हामी हाम्रो श्रीमानलाई भए पनि त्यति स्याहार सम्भार गर्न सक्दैनौँ। ए सुतिरहेछ न कति गरिरहे भनेर त्यति इरिटेट हुन्छ होला। तर त्यो बच्चा दिमागले पनि उनको स्याहार सम्भार देखेर चाहिँ बिचरा सम्झिन पनि अहिले त भक्कानिन्छ।
अनि एउटै परिवारमाथि त वज्रपात गर्यो नि त भगवान् पनि त्यति निष्ठुरी जस्तो।
हामी भगवान छौँ भन्छौँ होइन, भगवान छ, भगवान्ले हामीलाई गर्छ भन्छौँ, भगवानको लाखौँ रुपियाँ आएर पूजा लाउँछौँ। भगवानै थियो भने त उनको श्रीमानलाई त्यति मरी मेटेर बचाउनु खोजेकी थिइन्, त्यही पनि छैन, बरु आफू मरेर भए पनि उनलाई बचाउनु खोजेकी थिइन्, त्यो पनि भयो। त्यसको बावजुद हुँदा हुँदै भाइ मरे, त्यो वज्रपात पनि त्यो बिचरा बाउले, श्रीमती मरिन्, दुईटा छोरा म गुमाउनु पर्यो, त्यसपछि श्रीमती गुमाउँदाको त्यो बाउलाई कति पीडा भएको होला झन्। हेर्नुहोस् त, सिर्जनाले त आफ्नो श्रीमान गुमाइन्, तर त्यो बाउले त आफ्नो छोरा, दुईटा छोरा, त्यसमाथि सँगै सहकर्मी आफ्नी श्रीमती गुमाए, त्यो बाउलाई कति पीडा भएको होला, त्यो बाउले कसरी बाँचिरहनु भयो होला, कसरी हिँड्नु भयो होला, कति ओहो।
जस्तो अब तपाईँको स्कलरसिप आउँछ अब पिएचडीको लागि, पुलिसको स्कलरसिपमा अमेरिका जाँदै गर्दा कत्रो सपनाको महल थियो होला यो जोडीको।
हजुर।
सम्भवतः नेपालमै हुँदा पनि उनीहरूले धेरै फ्यान फलोवर्स कमाएका, त्यो पनि अरूको जस्तो छाडा बोलेर फन्ना मचाएर होइन, आफ्नो क्रिएसन कला प्रस्तुत गरेर धेरै फ्यान फलोवर्स कमाइसकेको जोडी कत्रो सपनाको महल ठडाएर अमेरिका पुग्दै थियो। सारा नेपालीहरू तपाईँ हाम्रो त अझ एउटा सपना हुन्छ अमेरिका भन्ने, कत्रो एउटा सपनाको महल थियो, छिनमै ढल्दो रहेछ नि होइन सपनाहरू।
अब जिन्दगी यही हो, कहिले दुःख कहिले सुख हुन्छ, हिम्मत हार्नु भएन। अब जे हुनु भइसक्यो नानी, यसलाई अब रोएर कराएर आउने पनि होइन। यो सम्बन्धलाई अब के भन्ने, म त भन्ने शब्द पनि केही आफैलाई भित्र गाह्रो हुन्छ। उहाँहरूको त्यो भिडियो सामाजिक सञ्जालमा हेर्दै गएँ, उहाँहरूको त्यो इङ्गेजमेन्टको बेलादेखि लिएर उहाँहरूको माया प्रेमको इन्टरभ्यू भएर रहेछ उहाँहरूको। मैले त एक वर्ष त उसलाई भाउ खोजेर बसेँ, माया प्रेमको प्रस्ताव राख्दा पनि I love you to भनिनँ भनेर त्यो उनले बोलेका ती शब्दहरूले गर्दा यति मन भकानिएर आयो नि, किनभने म पनि एउटा आमा हो, म पनि एउटा नारी हो। त्यतिसम्म गरेर त्यस्तो गरेर माया प्रेम बसेको हेर्नुहोस् त, विवेकजीलाई नाच्न आउँदैन थियो, उनले स्टेप स्टेप आफू नाच्दै यस्तो गरेर उस्तो माया प्रेम।
हजुर।
भगवान कति निष्ठुरी क्या, कति निष्ठुरी भगवान। भगवान थियो भने त उनलाई बचाइदिनु पर्थ्यो नि, उनको माया प्रेम देखेर पनि सँगै राखिदिनु पर्थ्यो नि, तर भगवान कति निष्ठुरी। अनि हामी यो कर्मको खेललाई नि भगवानले बदल्छ भनेर हुन्छ यो सबै।
जस्तो अब जुन सिर्जनालाई माग्न जाने दिन तपाईँको सैलुन गएर कपाल काट्दै गर्दाखेरि कपालै बिगारिदिएको थियो अरे क्या, तक्लु भएर जानु परेको थियो अरे।
हजुर। हजुर। हजुर।
उनीहरूले बोलेको भिडियो हेरेको थिए, अन्तिममा पनि तक्लु भएरै मर्ने दिन आयो।
हजुर हजुर
यो किमोथेरापी गर्दा सबै सत्यनाश भयो होइन, कस्तो तालमेल मिल्छ हेर्नु न।
हजुर। होइन, अब यो जिन्दगी हो, जिन्दगीको केही भरोसा छैन, के हुन्छ। आज खुसी छु भनेर धेरै नमातिनुहोस् कोही पनि, र आज दुःख पऱ्यो भने नआत्तिनुहोस्। समयको चक्र हो, आज एउटालाई पर्छ भोलि अर्कोलाई पर्छ, हामी सम्हालिनु सिक्नुपर्छ। बहिनी तपाईँ त एउटा नारी हो, त्यसमाथि पनि तपाईँ लक्ष्मी दुर्गा र सरस्वती तपाईँको हृदयमा बास भएको नारी हो। तपाईँ सबै नारीहरूको इन्सपायर भएर आउनु भएको छ। तपाईँले माया प्रेम आफ्नो मान्छेलाई कति माया प्रेम गर्नुपर्छ भन्ने हरेक नारीलाई शिक्षा दिनुभएको छ। यही यस्तै नारीहरू दुई चारवटा चोचो मोचो जोडेर टिकटकमा बसेर भिख मागेर कमाएर आफ्नै आमाको इज्जत उछालेर यस्ता गर्ने पनि छन्। यहाँ आएर नेपालीलाई यस्ता र उस्ता भनेर औँला छडाएर जानिन्छन्। तर तपाईँको यो निस्वार्थ माया प्रेमले गर्दा नि हरेक नारीले चाहिँ सिर्जना जस्तो होस् है भनेर एउटा नमुनाको पात्र हुनुहुन्छ बहिनी, नआत्तिनुहोस्। समयको चक्र हो यो, सहनुपर्छ। अब के गर्नु, धैर्य धारण शक्ति मिलोस् तपाईँलाई।
एउटा सारा नेपालीदेखि विदेशी फ्यान फलोवर्सलाई पनि त एउटा मायाको परिभाषा पनि त सिकाएको हो नि यो जोडीले होइन।
एकदम एकदम। अब हाम्रा अधिकांश जुन हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रा छोरी चेली हुनुहुन्छ, उहाँहरूले पनि सिक्नुपर्ने माया प्रेम भने निस्वार्थ भावनाले सिर्जनाले गरे जस्तो गर है भनेर एउटा मान्छेले हामी आमाहरूले यो उपदेश दिने भयौँ हाम्रो छोराछोरीलाई भनेपछि उनी त एउटा के भन्ने, हाम्रो लागि त प्रेरणाको स्रोत भइन्। उनको माया प्रेम नि मुना मदन भन्दा पनि गहिरो माया प्रेम रहेछ भन्ने भयो। तर यहाँ हिजो एउटा यस्तै क्रममा इन्टरभ्यूकै क्रममा सती जाने प्रथा, सती जाँदैमा मात्रै माया प्रेम हो र सती भने नि सती गएर माया प्रेम पक्कै पनि हुने, जिउँदो छँदा माया प्रेम गर्ने। मेरो चाहिँ भगवान हो जिउँदो हुँदा, मरेपछि त सिद्धि गयो नि, गएर सती गएर मात्रै ठुलो मान्छे हुने हो र।
यदि स्वर्गको बाटो छ भने त सिर्जनाले त्यो स्वर्ग जाने बाटो खुला गरिसकिन् नि होइन, जिउँदैमा होइन, त्यो साहस त्यो त्याग।
हजुर एकदम मैले भने नि आमा बाउ भने नि जिउँदा भगवान हो, आफूलाई बिहा गरेर पुजेर दिएको श्रीमानको त्यति सेवा गर्नु भने जिउँदो भगवानको सेवा गर्नु, उनले त एकदम जिउँदो भगवानको मरिसकेपछि त सिद्धि गयो नि। जिउँदोमा जे गर्नु छ जिउँदोमा गर, सेवा गर्नु छ, माया गर्नु छ, प्रेम गर्नु छ, पूजा गर्नु छ। मरेसी आँसु बगाएर 13 दिन जुठो बारेर उसलाई कर्तव्यलाई छोड्नु भने होइन, गर्नुपर्छ।
जस्तो अब
तर त्यो।
जस्तो म्याम अब बाबुआमा खान नपाएर भोकमरीले मरे, मरेपछि खिरको पिन्ना दिएर के अर्थ भन्ने लोजिक होइन।
हजुर हजुर, एक मैले एकदम नै यही कुरा मैले जोड्न थालेको, बाँचुन्जेल चाहिँ बाबुआमालाई वृद्धाश्रम लाने, तातो पानी खान नदिने, भोक भोकै मार्ने, अनि दुनियाँलाई देखाउनलाई 13 दिनमा पिण्ड दिएर श्राद्ध गरेर दस्तरी बनाएर आँसुको धारा देखाएर सक्नुहुन्छ भने जिउँदोमा सेवा गर्नुहोस्।
खान भोक भोकै मर्ने।
जसरी अहिले सिर्जनाले गरिन्, जिउँदोमा सेवा गरिन्, यो सेवा चाहिँ प्रेरणादायक सेवा गरिन्, यस्तो सेवा गर्नुहोस्, नाटकी सेवा नगर्नुहोस्। म चाहिँ हरेकलाई यही सजेस्ट गर्छु कि नाटक रूपमा देखाउटी नगर्नुहोस्। हेर्नुहोस्,
होइन, ती विवेकका बुवाले कसरी मन थामिरह होलान्, कसरी चित्त बुझाइरह होलान् यो पिरियडमा?
ओहो कति वज्रपात हेर्नुहोस् त, सबभन्दा माया प्रेम भने आफ्नो छोराछोरीमा हुन्छ। सबभन्दा बिहा गर्नुभन्दा अगाडि बाउआमाको माया प्रेम, त्यसपछि श्रीमान श्रीमतीको माया प्रेम, त्यसपछि बच्चा जन्मेपछि त्यो बच्चाको माया प्रेम। हामी हरेक चिज गुमाउन चाहन्छौँ तर बच्चा गुमाउन चाहँदैनौँ। यतिसम्म त्यो माया प्रेम, किनभने हाम्रो त आन्द्रा आन्द्रा जोडिएका बच्चाहरू हो, त्यो बच्चालाई अलिकति केही दुख्यो भने आफूलाई फिल हुन्छ त्यो। हामी त्यतिसम्मको त्यो बाउलाई कति गाह्रो भयो होला, आफ्नै सँगै सुत्ने श्रीमतीलाई यसो दुःख सुखको छोराको कुरा यस्तै त हो नि भन्नलाई त्यो श्रीमती छैनन् दुःख सुख कुरा गर्नलाई। र छोरो, एउटा छोरो त छ है भनेर जुन बिरामी नै भयो नि, हाम्रो विवेकजी बिरामी नै भयो नि, छोरो त छ है मेरो भन्ने त थियो उहाँलाई, तर काखै रित्यो।
अहिले काखै रित्तियो, खाली भयो होइन।
हेर्नुहोस् भगवान् पनि कति निष्ठुरी, यस्ता कसैलाई नगरिदिनुहोस् भगवान्। एउटा काख रित्याउनु भने त कतिसम्मको, ओहो यो बच्चा गुमाउने आमा र बाउलाई थाहा हुन्छ यो कुरा। त्यसैले गर्दा म चाहिँ यो कुरा पनि बोल्नै सक्दिनँ, किनभने यो पीडामा म पनि परिसकेका मान्छे हुँ। यो पीडाले गर्दा म अलिकति सरी है।
गाह्रो भयो।
हजुर एकदम नै
जस्तो म्याम एउटा राइटरले अब सिर्जना र विवेकको कुनै एउटा बुक निकाल्यो भने होइन, कुनै एउटा बायोग्राफी लेख्यो भने कस्तो बन्ला, एउटा डाइरेक्टरले यो विषयमा फिल्म बनायो भने कस्तो बन्ला होइन?
हजुर। अब यो त माया प्रेमको फिल्म हो, एकदम नै यथार्थ, यहाँ नाटकको नै कुनै पनि छैन। जसले जे भने पनि त्यसमा बिना स्वार्थको माया थियो, स्वार्थ थिएन। अर्का देशमा गएर कमाएर खाएर त्यो श्रीमानको हेरविचार गर्नु पनि सानो होइन। हाम्रो नेपालमा अब एक दिन खान पाइएन भने पैँचो र ऐँचो चल्छ, तर अर्का देशमा गएर यसरी कमाएर लिएर आएर श्रीमानलाई पनि टाइम दिएर यति गर्नु भने उहाँ चाहिँ महान नारी हो। यो फिल्म भयो भने सुपर डुपर हिट हुन्छ, उहाँहरूको कथामा केन्द्रित भएर फिल्म बनाउने हो भने
जस्तो अब प्रत्येक मान्छेहरूको रोमियो जुलिएटको एउटा आउँछ नि एउटा माया प्रेमको उदाहरण, त्योलाई मात खुवाउँथ्यो होइन यो जोडीले।
आउँछ। हजुर हजुर, एकदम नै एकदम हेर्नुहोस् न, एकदम यथार्थ रूपमा त्यो फिल्म बनाउने हो भने
ती त अब कुनै कथामा लेखिएका पात्रहरू थिए होला, काल्पनिक थियो होला, फिक्सन थियो होला, यो त रियालिटी यथार्थ भयो नि होइन यो।
हजुर थियो होला। हजुर हजुर, अब सृजना र विवेकजीको फिल्म बनाउने हो भने यथार्थमा बनाउने हो भने नि, मैले अघि नै भने यो त कुनै पनि नाटक होइन नि, यो त रियल भएको घटना हो, रियल कुरा हो। उहाँले निस्वार्थ माया गर्नुभएको एउटा सानी बच्ची हो मेरो लागि चाहिँ, मेरो छोरी भन्दा नि सानी बच्चीले त्यतिसम्म स्याहार सम्हार आफ्नो श्रीमानको लागि गरिन् भनेपछि त ओहो बाफ्रे।
हेर्नुहोस् त अब त्यत्रो संसार सिद्धियो, सिन्दुर पुछियो होइन।
अनि त्यही पनि अब नहटबडाउनुहोस् बहिनी, नआत्तिनुहोस्।
अब
हेर्नु संसारमा जन्मेपछि मर्नुपर्छ, सँगै कोही मर्दैन, एक दिन न एक दिन तल र माथि त भइहाल्छ। त्यसैले गर्दा नआत्तिनुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्, जे हुनु छ राम्रोको लागि हुन्छ भनेर पोजिटिभ सोच्नुहोस्। पोजिटिभले पोजिटिभ भाइब्स नै जान्छ। त्यसैले गर्दा जे हुन्छ राम्रोको लागि हुन्छ। जति गर्नुभयो यो राम्रो गर्नुभयो, योभन्दा राम्रो तपाईँलाई अब झन् जिन्दगीमा हुनलाई होला यति भएको यो कुरा भन्दा तपाईँलाई चसक्क दिल त दुख्ला, तर जे हुन्छ राम्रोको लागि हुन्छ, पोजिटिभ सोचिदिनुहोस्।
होइन जस्तो सम्भवतः अब गाउँतिरहरू पनि धेरै घटना घटेका छन्, म पछि जोड्दैछु।
हजुर हजुर,
हामीले पनि रिलतिर अब सामाजिक सञ्जालमै भाइरल भएका धेरै जोडीहरू पनि, जस्तो अब बुढा बिरामी भयो भने बुढी बिहे गरेर टाप अर्कैसँग भागिदिने, बुढी बिरामी छ भने श्रीमानले फेरि सौता हालेर ल्याएको भर्खरै जोडीहरू पनि देखियो, यत्र तत्र विवादमा पनि आए।
देखियो। हजुर देखियो। हजुर हजुर,
तिनीहरूले चाहिँ के पाठ सिक्नुपर्ने हो यो जोडी देखेर?
मैले त माया प्रेमको परिभाषा सिक्नुपर्छ सिर्जना र विवेकलाई भनेर मैले अघिदेखि पनि यही कुरा जोडेको।
यहाँ चाहिँ श्रीमती बिरामी भयो या श्रीमती मरिन् भने 13 दिन र 45 दिनको कुरा ल्याएर घर सम्हाल्न भनेर भनिन्छ। श्रीमानहरू त्यसरी लिएर आउँछन्। दिन दहाडे बिहे गरेर श्रीमती बेडमा छटपटाइरहेकी हुन्छन्, दिन दहाडे बाजा बजाएर श्रीमती हुलिन्छ। त्यो बेडमा छटपटाइरहेकी श्रीमतीको पनि मन हुन्छ, इच्छा हुन्छ, उनको शरीर पो चलेन, उनको दिमाग त चलिरहेको हुन्छ नि, उनले कसरी सहेकी होलिन्, यो कुरा पनि बुझ्नुपर्छ कि बिबेक त्यहाँ छटपटाइरहँदा सिर्जनाले अर्को परपुरुष लिएर आए आज हामी सिर्जनालाई यति भगवानको रूपमा लिन्थ्यौँ र देवीको रूपमा लिन्थ्यौँ होला त। त्यसैले गर्दा नि सबैलाई सबै कुराको आवश्यकता छ, तर आवश्यक छ भनेर बिरामी स्वास्नी छटपटाइरहेकी हुन्छ, आफू चाहिँ रङरङ्गेलिया मनाउनु यो कहाँको औचित्य हो? उनले पनि सक्दिन होला नि, उनी नि राम्री त्यतिकै सुन्दरी एक नम्बरकी छिन्, उमेर छ, उनलाई नि चाहना थियो होला श्रीमानसँग बस्न, हरेक चिज गर्नलाई, तर मेरो श्रीमान सर्वेसर्वा हो भनेर आफ्नो इच्छा आकाङ्क्षा मारेर भए पनि त उनले श्रीमानको स्याहार गरिन्। त्यसैले त उनलाई देवीको दर्जा दियो नि। अहिले उनी देवीभन्दा कम भइन् त। यति सम्मान गर्ने त्यति उमेरमा इच्छा आकाङ्क्षा हरेकलाई हुन्छ, हरेकले व्यक्त गर्दैनन्, यति मात्रै हो। इच्छा आकाङ्क्षा कसैको मर्दैन। बेडमा सुतेको बिबेकजीको नि इच्छा आकाङ्क्षा थियो होला, तर उनले गर्न सकेनन्, शारीरिक रूपमा आउने अस्वस्थ भए। हाम्रो अर्को एकजना जोडी हुनुहुन्थ्यो, उनकी श्रीमती अस्वस्थ थिइन्, तर बाजा बजाएर अर्की श्रीमती लिएर आएर राखिन्छ भनेदेखि हेर्नुहोस् न, कम्पेयर त्यहीँबाट गर्न सकिन्छ। कतिसम्म पुरुष र महिलामा कति अन्तर छ। त्यसैले त महिलालाई भनिन्छ नि आमा हो, धरती हो, सहन सक्ने क्षमता हुन्छ। हामी धरती भनेर आमा भनेर किन नाम राख्यो भने जसले कुल्चे पनि हामी ऐया नि भन्दैनौँ नि। त्यसैले त महिलालाई धरती र आमाको संज्ञा दिएको, हरेक कुरा सहन सक्ने भएर।
जस्तै यो कलियुग हो, निस्वार्थ माया छैन कसैको, स्वार्थ लुकेको हुन्छ भनिन्छ नि पछिल्लो समय।
हजुर,
कोही कोहीमा त भेटिँदो रहेछ नि निस्वार्थ माया।
सबै स्वार्थी हुन्छन् भन्ने चाहिँ छैन। निस्वार्थ माया प्रेम रहेछ भने त जुन माया प्रेम स्वार्थ निस्वार्थ भावना गरेको थियो, कसै कसैले पनि नाम नलिउँ, 10 वर्षसम्म असल पतिको दर्जा पनि दिएको थियो, राम्रो माया प्रेम नै थियो, तर श्रीमती त आखिर चाहियो अर्को पनि, शारीरिक सम्बन्ध होस् या घर बचाउनु होस्, जेसुकै होस्,
छोरी मान्छेले सौता सहँदैन।
हरेक कुरा महिलाले सहन्छ, तर सौता कदापि सहन्न, चाहे बिरामी होस् चाहे सध्य होस्, हामी हरेक कुरा स्वीकार्छौँ, तर सौता कहिले पनि स्वीकार्दैनौँ। जति बिरामी भए पनि आफूलाई सौता हाले कसैले पनि चाहँदैन। र अर्को कुरा हेर्नुहोस् त, उहाँलाई पनि त इच्छा आकाङ्क्षा थिएन होला त, सिर्जनालाई थियो होला नि। आफ्नो साथीसँग नि श्रीमानको हात समातेर हरेक चिज गर्दै जान्छन्, आफू सरको मान्छेले बच्चा खेलाउँदै जान्छ, उनको पनि आमा बन्ने रहर थियो होला नि, थिएन। तर विडम्बना भगवान्को यही लीला, हामी नाटक देखाउन आएको, नाटक गरियो बहिनी, नाटक देखाउनु भयो बिबेकजीले, तपाईँले नाटकमा पात्र बनेर गर्नुभयो, यो तपाईँको एकदम प्रेरणादायी पात्र बन्नुभयो तपाईँ। यो हामी नेपालमा मात्र होइन, विश्वभरिमा तपाईँहरूको जोडीको मुना मदनको संज्ञा भन्दा पनि तपाईँ त्योभन्दा नि माथिको संज्ञामा पुग्नुभयो। तपाईँले गरेको यसलाई त कसैले पनि बिर्सनै सक्दैन। दुई चारवटाले तपाईँका आफन्तहरूले, रगतका नाता दुश्मनहरूले जेसुकै भन्नुहोस्, त्यसलाई लात हानेर अगाडि बढ्नुहोस्, तपाईँ ह्यारेसमेन्ट नहुनुहोस्। मेरो चाहिँ एकदम तपाईँलाई आशीर्वाद छ।
जस्तो अब अन्तिममा छौँ, बिबेकका बुवा सिर्जनालाई केही भन्न चाहनुहुन्छ?
हजुर। बुवा, अब बुवा बाउ जस्तो मान्छेलाई कति पीडा भएको छ, त्यो बिचरा केटा मान्छे रुन सक्दैनन्, आँसु नआउने होइन, बिचरा पोख्न सक्दैनन्। त्यो सिर्जनालाई सम्हाल्नलाई नै त्यो बुवा अहिले अमेरिका जाँदै हुनुहुन्छ भन्ने हिजो समाचारमा आइरहेछ, उहाँ पुग्नु पनि भयो होला। तपाईँहरू दुईजना सम्हालिनुहोस्, तपाईँ बाउ छोरीभन्दा कुनै कम हुनुहुन्न, त्यसैले गर्दा छोरीलाई पनि ढाडस दिनुहोस्। तपाईँ बुवा भएको मान्छे, जे पनि अग्रज मान्छेले अलिकति आफ्नो बच्चालाई केयर गर्यो भने त्यो बच्चाले अलिकति खुट्टो टेक्न सक्छ। त्यसैले बुवा तपाईँलाई जे पर्यो त्यो भगवान्को इच्छा हो, हामी सँगै सधैँ बाँचेर बाँच्न सक्दैनौँ। त्यसैले गर्दा तपाईँहरू नातिनुहोस्, तपाईँहरूलाई धैर्य धारण गर्ने शक्ति यही भगवान्ले दिनेछन्। अरू के भन्नु,
भनेपछि अब ससुरा बुहारीको सम्बन्धमा ब्रेक नलागोस्।
एकदम नलागोस्, किन बाउ छोरीमा जाओस् यो सम्बन्धलाई ससुरा बुहारी भनेर जति हामी अलिकति कन्जर्भेटिभ सोच हुन्छ ससुरा बुहारी भनेपछि यो सम्बन्ध बाउ छोरीको सम्बन्ध जाओस्।
अब जस्तो अहिले ससुरा
हजुरलाई नि बाउ जस्तो उनले माया गर्छिन् होला, जसलाई जन्माएको मान्छेलाई उनले आफ्नो श्रीमान जसले जन्म दिएको छ त्यो श्रीमानलाई त त्यति माया गरिन् भने त्यो श्रीमानलाई जन्माउने मान्छेलाई झन् मान सम्मान र आदर गर्छन्, किनभने उनी संस्कारी के रहेछन् भन्ने त देखिसकेका छ। त्यसैले गर्दा तपाईँहरूको समधुर सम्बन्ध बाउ छोरीको अटल रहोस्।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, जय होस्।